तपाई हेर्दै हुनुहुन्छ MB online TV Nepal, नेपालका सम्पूर्ण गतिविधि समेट्ने YouTube channel MB online TV Nepal. ताजा अपडेटको लागि सब्स्क्राइब गर्नुहोला।
बालरोग विशेषज्ञ, हाल मनोकामना अस्पताल भरतपुरमा कार्यरत छु। आज म यो फेसबुक लाइभ मार्फत तपाईहरूलाई घरमा भर्खर जन्मेका नवजात शिशुहरूको केयर कसरी गर्ने भन्ने विषयमा एउटा छोटो जानकारी दिँदैछु। सर्वप्रथम त अहिले रिसेन्टली जो पनि ड्याड मम बन्नु भएको छ, प्यारेन्ट्स बन्नु भएको छ, उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु र अरू जो आमा बुवा बन्ने क्रममा हुनुहुन्छ उहाँहरूलाई पनि अग्रिम बधाई दिन चाहन्छु। र जहिले पनि घरमा नवजात शिशुहरूलाई छुनुभन्दा अगाडि जहिले पनि साबुन पानीले राम्रोसँग हात चाहिँ सबैले नियमित रूपमा धुनुपर्छ। त्यो चाहे घरका कोही पनि सदस्य होस्, आमा बुवा सबैलाई चाहिँ हात चाहिँ साबुन पानीले धुनुपर्छ। यदि साबुन पानी नभएको खण्डमा चाहिँ अल्कोहल सेनिटाइजरको पनि प्रयोग गर्न सकिन्छ। अल्कोहल सेनिटाइजर एटलिस्ट पनि 60% कन्सन्ट्रेसनको चाहिँ हुनुपर्छ। अब धेरै म यसमा छलफल गर्न चाहन्छु, एकदम प्र्याक्टिकल टिप्सहरू मात्र दिन चाहन्छु तपाईँहरूलाई। जस्तै बच्चाको नाभि हुन्छ, नाभिको कसरी केयर गर्ने। बच्चाको नाभिलाई चाहिँ त्यसको नझरुन्जेलसम्म त्यसलाई चाहिँ सुक्खा राख्नुपर्छ, त्यसमा पानी तेलको प्रयोग गर्नु हुँदैन। त्यसलाई के गर्ने भन्दाखेरि अरू एउटा अल्कोहल स्वाब लिने, एउटा कपासलाई थोरै अल्कोहलमा भिजाएर त्यसलाई चाहिँ दिनदिनै सफा गर्ने नझरेसम्म, र त्यसमा तेल सेलको प्रयोग चाहिँ नगर्ने है। अब अर्को छ तपाईँको डाइपर चेन्ज कसरी गर्ने है। बच्चाहरूको डाइपर जहिले पनि 3 देखि 4 घन्टाकोमा चाहिँ चेन्ज गरिराख्नुपर्ने हुन्छ र जहिले पनि डाइपर चेन्ज गरेपछि चाहिँ हात चाहिँ पहिला अघि मैले भने जस्तै साबुन पानीले धुनुपर्छ। र कहिलेकाहीँ यो डाइपर लगाएको ठाउँमा रातो रातो दागहरू आउने, डाब्राहरू आउने होइन, एलर्जीहरू हुने हुन्छ, जसलाई हामी डाइपर ऱ्यास भनेर भन्छौँ। अब यो डाइपर ऱ्यासलाई कम गर्नको लागि चाहिँ के गर्ने, त्यसको लागि चाहिँ 24 घन्टा बच्चालाई डाइपर लगाइदिनुपर्छ भन्ने छैन। त्यो केही समय डाइपर बिना पनि बच्चालाई खुला हावामा चाहिँ त्यो स्किन एक्सपोज हुन दिनुपर्छ। र जहिले पनि डाइपर सफा गरिसकेपछि चाहिँ कि त सफा पानी कि त मन्द साबुन अथवा बेबी वाइप्सले सफा गर्ने, धेरै कडा साबुनको चाहिँ प्रयोग गर्नु हुँदैन। र यदि डाइपर ऱ्यास आएको छ भने एउटा क्रिम पाउँछ, बजारमा पनि किन्न पाइन्छ, डाइपर ऱ्यास क्रिम भन्छ विभिन्न थरीको। त्यसमा चाहिँ एटलिस्ट जिङ्क अक्साइड भन्ने केमिकल हुनुपर्छ। त्यो जिङ्क अक्साइड भन्ने केमिकल भएको क्रिमहरू चाहिँ लगाउँदा राम्रो हुन्छ। र अर्को ओपिडीमा धेरैजना प्यारेन्ट्सहरूले सोध्नुहुन्छ मलाई, मेरो बच्चा धेरै सुत्छ, कसैले भन्नुहुन्छ मेरो बच्चा सुत्दै सुत्दैन होइन। तर त्यसको लागि पनि म सानो सल्लाह दिन चाहन्छु। जेनरली बच्चाहरू चाहिँ 16 देखि 18 घन्टा सुत्छ, त्यही भएर मेरो बच्चा धेरै सुत्छ भन्ने प्यारेन्ट्सहरूको लागि चाहिँ म यो भन्न चाहन्छु कि नआत्तिनुहोस्, बच्चाहरू चाहिँ 16 देखि 18 घन्टा चाहिँ सुत्छ र सुत्यो भन्दैमा सुतिराख्न दिने होइन, 3-3 घन्टामा उठाएर दुध खुवाउनुको। धेरै जसो बच्चा त भोक लाग्यो भने आफै उठेर दुध माग्न खोज्छ, रुन्छ होइन। तर यदि उठेन भने चाहिँ 3-3 घन्टामा उठाएर भने पनि दुध चाहिँ खुवाउनुपर्छ। र अर्को कन्सर्न के हुन्छ, के भन्नुहुन्छ भन्दाखेरि मेरो बच्चा रोको रोइ गर्छ इभिनिङको टाइममा धेरै जसोमा होइन, केही पनि भन्ने के काखमा लिँदा पनि मान्दैन, दुध चुसाउनु खोज्दा पनि रोको रोइ गर्छ, के होला डाक्टर साहब भनेर धेरैले भन्नुहुन्छ होइन। त्यसमा चाहिँ म त्यसलाई हामीले चाहिँ यो इन्फेन्टाइल कोलिक भन्छौँ होइन। धेरै जसो यो चाहिँ पेट दुखाइको कारणले गर्दाखेरि बच्चाहरू रुने समस्या हो। यो चाहिँ नर्मल समस्या हो, यसलाई देखेर योबाट केही आत्तिनुपर्ने कारण केही पनि छैन र यसलाई कुनै औषधिको आवश्यकता पनि पर्दैन। यो भनेको तपाईँको सामान्य नै हो। र बच्चाको आँखाको कुरा, कहिलेकाहीँ बच्चाहरूमा चाहिँ यो पानी बग्ने समस्या, आँखाबाट आँखा रसिलो हुने, आँखाबाट पानी बग्ने समस्याहरू हुन्छ। त्यसको लागि चाहिँ के गर्ने भन्दाखेरि एउटा मसाजिङ गर्ने। जस्तै मैले देखाउँदैछु, यो मेरो आँखा भयो, यो आँखाको कुनाबाट नाकको टुप्पासम्म चाहिँ यसरी मसाज गरिदिने, दिनको 4-5 चोटि यसरी मसाज गरिदिनु भयो भने त्यो जुन आँखाबाट पानी आउने समस्या हुन्छ त्यो चाहिँ कम हुन्छ र अर्को चाहिँ एकदम कहिलेकाहीँ आँखामा पिपहरू जमेर आँखा ट्याप्पै हुने त्यस्तो छ भने चाहिँ आँखाको इन्फेक्सन भएको सोच्नुपर्छ। त्यसको लागि चाहिँ अब डाक्टरसँग सल्लाह लिनु आवश्यक छ। र अर्को चाहिँ यो क्रेडल क्याप भन्छ, जस्तै टाउकोमा चाहिँ यो चायाहरू बस्ने होइन, बाक्लो लेयर बस्ने, जसलाई चाहिँ कोट्याएर पनि कोट्याउँदाखेरि निस्किने होइन, त्यस्तो क्रेडल क्याप भनेर भन्छौँ। त्यसको लागि चाहिँ के गर्ने भन्दाखेरि तेलको प्रयोग नगर्ने, टाउकोमा चाहिँ तेलको प्रयोग नगर्ने, टाउकोलाई चाहिँ रेगुलरली सफा पानीले सफा गरिदिइराख्ने है। र अर्को क्वेरी चाहिँ प्यारेन्ट्सहरूले के गर्नुहुन्छ र बच्चालाई कुन पोजिसनमा सुताउने डाक्टर साहब भनेर भन्नुहुन्छ होइन। अब अहिलेको नयाँ गाइडेन्सले के भन्छ भन्दाखेरि बच्चालाई चाहिँ सुपाइन पोजिसन भनेको चाहिँ उत्तानो पारेर मात्र सुताउने, बच्चालाई घोप्टो पारेर चाहिँ कहिले पनि नसुताउने। किन भन्दाखेरि घोप्टो पारेर सुताउँदाखेरि चाहिँ यो सिड्स भन्छ, अकस्मात हुने बच्चाहरूको मृत्यु, यो चाहिँ बढी हुने देखिएको छ। त्यही भएर जहिले पनि बच्चाले चाहिँ सुपाइन पोजिसन अथवा उत्तानो पोजिसनमा मात्र सुताउनुपर्छ। र अर्को क्वेरी भन्नुहुन्छ धेरै मलाई प्यारेन्ट्सहरूले कि मसाज गर्ने कि नगर्ने, तेल लगाउने कि नलगाउने भन्नुहुन्छ। मैले चाहिँ के सल्लाह दिन्छु भन्दाखेरि यो अम्बिलिकल कर्ड नाभि नझरेसम्म चाहिँ सकभर तेलको प्रयोग चाहिँ नगर्नु, र गर्नै पर्यो भने पनि एउटा कोकोनट ओइलको मसाज गर्नुभयो भने राम्रो हुन्छ। यो घरेलु तेलको होइन, तोरीको तेलको युज चाहिँ सकभर नगरौँ, त्यसले एलर्जी हुने सम्भावना बढी हुन्छ। त्यही भएर त्यसको चाहिँ म कोकोनट ओइलमै बढी सल्लाह दिन्छु। धेरैजना प्यारेन्ट्सले नै भन्नुहुन्छ मेरो बच्चाले उल्टी गरेको गरे गर्छ, अलिकति खाएको त उल्टी गर्छ। ल उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो भनेको नर्मल हो। जस्तै बच्चाले जति खान्छ त्यसको लगभग 1/4, जस्तै 25% जस्तो चाहिँ बच्चाले अलिअलि निकाल्छ, त्यो चाहिँ नर्मलै हो, यसमा कुनै आत्तिनुपर्ने विषय होइन। र अर्को जन्डिस, बच्चाहरू पहेँलो हुने समस्या, यसबारे म धेरै चाहन्न। तपाईँ मेरो फेसबुक पेजमा जानुभयो भने त्यहाँ बच्चाहरूमा हुने जन्डिसबारे चाहिँ एउटा प्रेजेन्टेसन छ, छोटो प्रेजेन्टेसन छ, पढ्नुहोला 5 मिनटको। र अर्को हुन्छ, अर्को समस्या के लिएर आउनुहुन्छ अरे बाबु नानीहरूको चाहिँ स्तन ठुलो हुने र त्यहाँबाट कहिलेकाहीँ थोरै थोरै दुध पनि निस्किने समस्या लिएर आउनुहुन्छ। यो पनि नर्मलै हो। यो चाहिँ विभिन्न आमाको बाट बच्चाहरूमा जुन हर्मोनहरू जान्छ त्यसले गर्दाखेरि चाहिँ स्तन ठुलो हुने हो। कहिलेकाहीँ त्यसबाट दुधहरू पनि आउन सक्छ। त्यही भएर यसलाई केही गर्नु पर्दैन, निचारी धेरै जसोले निचार्नु पनि हुन्छ, निचार्नु चाहिँ हुँदैन, आफै सन्चो भएर जान्छ, कालान्तरमा आफै सन्चो भएर जान्छ। तर यदि त्यो स्तनको वरिपरि रातो देखिएमा अथवा निपलबाट पिप नै आयो भने चाहिँ अथवा छाम्दाखेरि रुने छ भने चाहिँ देखाउनु पर्यो डक्टरलाई होइन, नत्र त्यो पनि नर्मलै हो। र अर्को चाहिँ यो प्यासिफायरहरू हामीले जुन दिन्छौँ बच्चालाई चुसाउने, त्यो पनि दिनु हुँदैन। यसले चाहिँ दुईवटा कारण, एउटा चाहिँ इन्फेक्सनको चान्स धेरै हुन्छ, मुख र गिजा सम्बन्धी इन्फेक्सन भयो, कान पाक्ने चान्स बढी हुन्छ। र अर्को चाहिँ पछि गएर दाँतहरू आइहाल्यो भने पनि बाङ्गो टिङ्गो दाँतहरू आउने समस्या हुनसक्छ। त्यही भएर प्यासिफायरको चाहिँ सकभर प्रयोग नगरौँ। र अर्को चाहिँ काजल, के भन्नुहुन्छ डाक्टर साहब आँखामा काजल लाउनुहुन्छ कि हुँदैन भनेर सोध्नुहुन्छ होइन। तर त्यसमा चाहिँ के भन्छु म चाहिँ नलगाउन सल्लाह दिन्छु, किनभने काजलमा चाहिँ तपाईँ लेड भन्ने एलिमेन्ट हुन्छ, लेड भनेको बच्चाहरूको लागि एकदम टक्सिक एलिमेन्ट हो। त्यही भएर काजल चाहिँ नलगाइदिनु भन्छु म चाहिँ। र अर्को चाहिँ बच्चाहरू जुन झकझक्याउने, हावामा फाल्ने होइन, त्यस्तो जुन हुन्छ हामीले माया गरेर गर्ने गर्छौँ बच्चाहरूलाई, तर त्यस्तो चाहिँ नगर्न सल्लाह दिन्छु। किन भन्दाखेरि बच्चाहरूको यो रगतको नसाहरू चाहिँ एकदम कमलो हुन्छ, त्यही भएर यसरी हावामा फाल्दाखेरि होइन, झकझक्याउँदाखेरि तपाईँको ब्लिडिङ हुने, शरीरको अन्तरङ्ग भागहरूमा दिमागमा ब्लिडिङ हुने चान्स हुन्छ। त्यही भएर कहिले पनि झकझक्याउने, हावामा फाल्ने काम चाहिँ गर्नु हुँदैन। र अर्को अन्त्यमा धेरै म कुरा गर्न, अन्त्यमा चाहिँ एकदम ठुलो प्रश्न यो बच्चालाई कहिले नुहाउने र कसरी नुहाइदिने, यो चाहिँ सबैले सोध्नुहुन्छ। त्यसमा नि म छोटो एडभाइस दिन चाहन्छु। बच्चालाई जन्मिने बित्तिकै नुहाउनु चाहिँ पर्दैन, एटलिस्ट एउटा टाइम दिनुहोस्, तपाईँको 24 देखि 48 घन्टाको समय दिनुपर्छ। किन भन्दाखेरि नुहाइदिँदाखेरि के हुन्छ भन्दाखेरि त्यो जुन छालामा जुन प्रोटेक्टिभ लेयरहरू हुन्छ त्यो चाहिँ सबै जान्छ, त्यसले पनि बच्चालाई चिसोबाट इन्फेक्सनबाट बचाउने काम गर्छ। र त्यो नुहाइदिँदाखेरि सबै पदार्थ त्यो छालाको लेयरहरू जाने हुने भएकोलाई सकभर 24 to 48 आवर्ससम्म चाहिँ कुर्न सकिन्छ हामीले।
र जहिले पनि हामीले बच्चालाई नुहाउँदाखेरि चाहिँ ल्युक वार्म वाटर भनेको मन्द तातो पानी, त्यस्तो पोल्ने खालको होइन कि मन्द मन्द पानी चाहिँ तातो पानी युज गर्ने। र दुई खालको हुन्छ, एउटा टब बाथ हुन्छ, एउटा स्पन्ज बाथ हुन्छ। अब स्पन्ज बाथ भनेको चाहिँ एउटा सानो कपडा लिएर होइन, कटनको कपडा अथवा बेबी वाइप्स लिएर चाहिँ बच्चालाई नुहाइदिने, त्यसलाई हामी स्पन्ज बाथ भन्छौँ। अर्को चाहिँ टब बाथ भनेको बच्चालाई टबमा नै राखेर हामीले जसरी अरू बच्चाहरू ठुलो बच्चाहरूलाई नुहाइदिने गर्छौँ त्यसरी नै नुहाइदिने। अब यो त्यसमा पनि उमा भर पर्छ, नाभि झऱ्यो कि झरेन, नाभि झरेको छैन भने चाहिँ स्पन्ज बाथ दिन राम्रो हुन्छ, किनभने नाभिमा त्यो पानीहरू पार्नु हुँदैन होइन। त्यसपछि नाभि झरिसकेपछि चाहिँ एकचोटि नाभि झरिसकेपछि बच्चालाई चाहिँ हामीले टब बाथ दिन सक्छौँ। र कहिले कति कति नुहाइदिने बच्चा, दिनदिनै नुहाइदिने कि होइन, हप्तै पछि नुहाइदिने कि, मैले के भन्छु हप्तामा 1 देखि 2 चोटि नुहाइदियो भने पर्याप्त हुन्छ बच्चालाई है। अब नुहाइदिँदाखेरि के गर्ने भन्दाखेरि जहिले पनि स्पन्ज बाथ गर्दाखेरि एक पटकमा चाहिँ एउटा भाग मात्र सफा गरिदिनुपर्छ र अरू भाग चाहिँ के हो त्यो चाहिँ टावेलले बच्चालाई बेरिदिनुपर्छ, किन भन्दाखेरि चिसो हुने डर हुन्छ बच्चालाई। अब जस्तै टाउको सफा गरिदिने हुनुहुन्छ भने सम्पूर्ण शरीर चाहिँ के गरिदिने, टावलले बेरिदिने। र अर्को चाहिँ जस्तै फेसमा चाहिँ कहिले पनि साबुनको प्रयोग नगर्ने, एउटा सिम्पल सफा पानीमा त्यो कटन कपडा अथवा बेबी वाइप्स भिजाएर सट्ट सट्ट पुछिदिने। अरू भागमा चाहिँ तपाईँको साबुन पानी युज गर्न सकिन्छ पहिला शरीरको अन्य भागहरूमा। र पहिला के अरू त्यसपछि एकदम सिस्टमेटिकली रूपमा चाहिँ माथिदेखि तलसम्म सफा गर्थ्यो। पहिला फेस सफा गर्ने, त्यसपछि टाउको, हात खुट्टा, जिउ होइन, खुट्टासम्म सफा गरिदिने। र गर्नु अब तपाईँले रेगुलर जुन बेबी लोसन प्रयोग गरिराख्नु भएको छ, नुहाएपछि एउटा बेबी लोसन चाहिँ लगाइदिन सकिन्छ बच्चालाई। यो थियो मेरो तर्फबाट सानो सानो टिप्सहरू। आशा छ तपाईँहरूलाई यो टिप्सहरू केही न केही रूपमा पनि हेल्पफुल हुनेछ। अर्को यो अब एउटा ब्रेस्ट फिडिङ बाँकी छ, म ब्रेस्ट फिडिङलाई यो सेसनमा छुन चाहन्न। ब्रेस्ट फिडिङको लागि म छुट्टै एउटा सानो सेसन लिएर आउनेछु। बच्चालाई कसरी कुन पोजिसनमा दुध खुवाउने, दुध कसरी बढाउने, बच्चाले दुध कसरी चुसाउने पोजिसनहरू चाहिँ सम्पूर्ण त्यो बारेमा म जानकारी लिएर आउनेछु। धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।